तपाईँ आउनुहोस्, यहाँ आउनुहोस्।
हो चाहिँ के हो?
खै के हो यो खाता? खै खाताको सर, के हो सर यो?
यो उहाँले यो सामानलाई लुकाउन खोज्नु होइन, यो के चाहिँ रहेछ सर?
उहाँले यो निकाल्न खोज्दाखेरि उहाँले लुकाउन खोज्दै हुनुहुन्थ्यो, मैले देखेँ त्यसपछि झिकेको।
ल
अब यो के हो सर, म बुझ्दिनँ सर। यो
त्यो केराहरू पकाउने भनेर भन्नुभयो। अब यो गर्दाखेरि त्यो कार्बाइड भनेको यो प्रतिबन्धित कुरा चाहिँ
यो इलिगल रहेछ सर।
इलिगल हो।
जय नेपाल, म अनुगमनमा छु।
बिल ल्याउनु, कहाँबाट किनेर ल्याएको बिल होला नि, बिल हुँदैन,
कहाँबाट किनेर ल्याएको सोध्नुहोस् त
यो कहाँबाट किनेर लिएर आउनु?
सर।
बिल छ होला।
यो चेन कन्ट्रोल गरिहाल्नु।
यसले सर शरीरलाई के असर गर्ला यसको बारेमा पनि खुलाइदिनु।
यो प्रतिबन्धित हो, यो केमिकल पकाइ खान नहुने चिज होला नि।
यो प्रतिबन्धित चाहिँ कुनै पनि फलफुलहरू पकाउनको लागि यो क्याल्सियम कार्बाइड राखेर पकाउन पाइँदैन, नेपाल सरकारले ब्यान्ड गरेको हो होइन।
हजुर हजुर,
अब यो यसले राखेको फलफुलहरू खाँदाखेरि चाहिँ हामीलाई कार्सिनोजेनिक भन्छ, क्यान्सर जन्य रोगहरू चाहिँ लाग्ने भयो।
न कुनै ट्याग छ, न कुनै कम्पनीको नाम छ, न ट्रेड नेम।
भनेपछि यहाँको उहाँहरूले यो जुसमा हालेर खुवाउनु भने क्यान्सर लाग्छ।
उहाँले यो राखेर चाहिँ फलफुल पकाउनुहुन्छ, त्यो फलफुल पकाएको फलफुलको जुस बनाएर खुवाउनुहुन्छ नि, त्यसले चाहिँ क्यान्सर लाग्ने सम्भावना चाहिँ भयो।
हजुर हजुर,
केमिकल हो सर, यो प्रतिबन्धित केमिकल यसरी राख्न पाइँदैन। हेर्नु न, कम्पनीको नाम छैन, ट्याग छैन, केही छैन।
महानगरको सुझाव पेटिकामा उपभोक्ताहरूले प्रत्यक्ष रूपबाट कहीँनिर मूल्य सूचीमा बढी पैसा तिर्नुपर्ने, कहीँ मूल्य सूची नै नभएको भने कहीँ अखाद्य वस्तुहरू राखेर बिक्री गरिएको र कहीँ भने यही जुस पसलमा अहिले हेरियो, सरले भन्दै हुनुहुन्थ्यो
उहाँहरूले क्याल्सियम कार्बाइड नामको चाहिँ कुनै पनि फलफुलहरू पकाउनको लागि प्रतिबन्धित गरिएको रसायन चाहिँ उहाँहरूले प्रयोग गर्नुहुँदो रहेछ।
भने यसरी यी सामग्रीहरूको चिजको प्रयोग भएको हामीले प्रत्यक्ष रूपमा भेटियो।
त्यसको असर नि भनिदिनु।
अब हामीले सुरु चाहिँ भाटभटेनीबाट गरियो। भाटभटेनीबाट गर्ने क्रममा त्यहाँनिर भएका जो खाने चिजहरू न्युरोदेखि लिएर तरकारी फलफुलहरूको अत्यन्तै अव्यवस्थित र कोही कुहिएको, केही चाहिँ ड्यामेज र त्यहाँभित्र डेटको पनि नभएको चिजहरू भेटियो भने अर्कोपट्टिबाट जो इन्डियन माछाहरू चाहिँ नेपाल सरकारले नै त्यसलाई प्रतिबन्ध गरेको छ, ती इन्डियन माछाहरू लिएर आएर बेचेको पनि भेटियो। सँगसँगै त्यहाँभित्र भएका फ्रोजनमा राखिएको चाहिँ माछाहरूको अवस्थाको विषयमा हामीले त्यसको वेट नापियो र त्यसको चाहिँ गुणस्तरको अवस्थाको विषयमा पनि हामीले सँगसँगै चाहिँ त्यसको जुन रेफ्रिजरेटर चाहिँ 18 डिग्री सेल्सियसमा रहनुपर्ने, त्यहाँको चाहिँ हाम्रो मेसिनले चाहिँ माइनस होइन कम हुनुपर्ने होइन, सामान्यतया त्यहाँ माथि नै देखियो।
-18 डिग्रीभन्दा कम हुनुपर्ने।
मासु पसलमा आयो। मासु पसलमा आएर हेर्दाखेरिमा मासु पसलको अवस्था लगभग त्यो फ्रिजमा चाहिँ हेर्दाखेरिमा आजभन्दा एक महिना डेढ महिना अगाडिदेखिको मासु बिग्रेको मासु त्यो पनि भेट्यौँ त्यहाँनिर। भने अर्कोतिर दिनभरि फ्रिजभन्दा बाहिर राखिएको मासु घामले चाहिँ त्यो मासु डढेर चाहिँ अलिक पाकेको जस्तो अवस्थाको मासु पनि त्यहाँ भेटियो।